So hello guys, welcome back to my channel.
channel.
So आज चाहिँ हामी जाँदैछौँ चुरी पोखरी। केमा जाँदैछौँ जिगु?
के भने ऊ अब मदमलासम्म बाइकमा, त्यहाँदेखि पैदल यात्री।
सो हामी चाहिँ त्यसलाई के भन्छ, ट्र्याकिङ भन्छ क्या।
ट्रेकिङ जानु लागेको।
हामी चाहिँ जाँदैछौँ ट्र्याकिङमा। जिगोहरू चटक्क परेर आइसक्नु भएको छ। हाम्रो यहाँ गोते भाइ पनि यहाँ आइसकेको छ। बा गोतेको त अनि हाम्रो त ब्रान्डेड जुत्ता छ त नि जिगु।
यो त खोइ मार्छ नि हिलोमा त, तेरो त फेरि
गोते भाइको जुत्ता फेरि हातमा बोकेर हिँड्छ र भने फेरि
हाम्रो त हिलो जस्तै छ जुत्ता पनि, ठिकै हुँदैन।
हाम्रो त धेरै भइसक्यो यो लगाएको, स्क्र्याच यस्तो हुन थाल्छ। जिगु झन् यो त अहिले गएन यो जुत्ता।
यो चर्चमा हुँदाको
अनि कति सामान राखेको छ चर्चले किनेर।
होइन, मैले फ्याँकिसकेको थिएँ कि अस्ति फेरि कहाँ जाँदा भन्नु न, के भन्छ भोजपुर जाँदाखेरि कि यसलाई नि धोइदिएर ठ्याक जाडोमा त काम दिन्छ भनेर राखेको क्या।
कहाँ जाँदा हुन्छ?
यस्तो बेलामा काम दियो नि त अब
क्यालिबेरको जुत्ता ओभर ठिक छ है, तर यसको अब जाने बेला भएछ।
अब। अनि यो जिगो घाम पानी केही भन्दैन यसले। अनि
हो हाम्रो पनि गइसक्यो। अनि यहाँ जिग्रे चाहिँ चिया खुवाउँदै राखिरहेछ। आएको त्यस्तै समथिङ 20-25 मिनट होला हामी आएको यहाँ। हामी चाहिँ यहाँ प्रज्वल जिगु र हाम्रो आशु भाइलाई पर्खिरहेको छौँ, मार्की टोलीहरूलाई। अलिकति अब उनीहरूकैले गर्दाखेरि अलिकति ढिलो ढिलो भइरहेछ। आज मौसम पनि पानी चाहिँ सिमसिम परिरहेछ, तर अब यस्तो सिमसिम पानीमा धरी अब हामी चाहिँ च्यालेन्ज गरेर let's do it भनेर चाहिँ हामी टक्क चटक परेर हामी चाहिँ अब यहाँदेखि जाने भनेर आएको। हेरौँ अब हाम्रो दुइटा टोली आउँछ, त्यसपछि अब केटाहरूले के भन्छ सल्लाह गरेर अब के हुन्छ म तपाईँलाई भन्छु।
म तर माया
हाम्रो यहाँ भर्खर आउँदैछ हाम्रो भाइहरू चाहिँ भर्खर रेडी।
जस जाउँ जाउँ।
नाइकको जुत्ताहरू हाम्रोभन्दा ब्रान्ड फेरि यहाँ गोथे भाइले लगाएको छ र।
साथी पानीमा भिज्दै जाने हो र?
मेरो जिगो के हो अनि
तेरो ब्याग चाहिँ मलाई दे ल, म लगाउँछु।
के
तेरो ब्याग चाहिँ म लग्छु, अगाडि फेरि सब भ्याइदिनु।
सकिन्छ होला,
सकिन्छ?
सकिन्छ पानी त के भएर त आइहाल्यो नि, भएर त आइहाल्यो
तर यता खुडीबाट त नि झन्डै 2.5 घन्टा लाग्छ अरे त बिस्तारै
होइन हो र?
हिँड्ने मान्छेलाई 2 घन्टा लाग्छ भने
तर होला नि हौ भाइ, कस्तो त्यहाँबाट त छ, खुडीबाट त छ है, डल्लै छ।
हाडे उकालो अरे अनि सिधै सिधै माथि मात्रै अरे, त्यो आउनु आँट्दा अलिकति सम्म अरे, सिधै अनि उकालो अरे।
दुई तिनवटा गर्दाखेरि नि अझै भाइ दुईवटा छ।
अनि हामी के लाई गएको त? टाइमको लागि गएको।
एकछिन
तर जहाँसम्म पुगिन्छ त्यहीँसम्म पुगेर आउने हो कि क्या हो त्यसो भए?
होइन, अनि अलिकति थाके जस्तो भयो भने चाहिँ सरक्क फर्केर आउने।
त्यस्तो त होइन।
कस्तो के खान्छ त जिगुले।
2 घन्टा भनेपछि त अनि साथी अहिले नि हेर न कति बज्यो,
ए यार
10:45।
अनि 11 बजिसक्यो यहीँ।
त्यो त राम्रो त अनि 12-1 बज्छ, 3-4 बजी
अब त्यही त राम्रो। फेरि यता चाहिँ फेरि
ढिलो तपाईँ त हो नि।
तपाईँ त हामी ढिलो छिटो गरेको भए नि तिमीहरू यति नै बेला हो।
घरसला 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 छिटो होइन जिगु।
कल गर्छ तैँले अगाडि नै उठेर गरेको गरे त्यसै त्यसै।
यस्तो केहीले साथ दिँदैन यार।
पानी कस्तो आएर छ, झन् ठुलो आउँछ पानी। अब त ठुलै आयो। उता उता हेर त, उता ऊ पर माथि।
माथि पर्दैछ कि छैन फोन गर्छ त। त्यही माथि चाहिँ डर लागिरहेछ क्या। आज गोले आयो होला हौ, हिरो भनेर आएको। उठ्ने साथी अलिक छिटो उठेर हो।
गोथे भाइको नाइकको जुत्ताले मार्रा मार्रा।
खोइ त अनि तिमीहरूलाई पनि यहाँ हामीले आधी
कस्तो तिमीहरू अघि हामी गएको भए पानीले नि नकुट्ने
के थाहा कुट्दै कुट्दैन।
है।
हाम्रो डेस्टिनेसन यति छ जस्तो छ।
आयो भेला पर्यो होइन, फोन सोन गऱ्यो, बुझ्यो पानी पर्दैछ।
अब घरदेखि निस्केको हो कि अब भेटा जानु,
अब यहाँ गेट टुगेदर भयो, भेटी मऱ्यौँ, हुक्का सुक्खा खाने, फेभर किनेर अनि घर जाने होइन भाइ।
अब भेटा जानुपर्छ अब।
जिउकोहरू जाउँ त, भिज्दै भयो भने त्यहाँ त भिज्दै हुन्छ, कपडा बोकेको छु मैले त। जिगुले फेरि बाइकहरू साइड राखिदिइहाल्छ। ल कोथे भाइ तिमी पनि राख भित्र
के चाहिँ होइन न
बाइक।
किन गाह्रो पर्छ। आजको प्लान बिग्रियो भने योपालि
ये भी मेरी गलती है।
यो जिगु अलाराम अरे सपनामा होइन, सपनामा अलार्म
6 बजी उठेर सबलाई बिहान कल गर्छ अरे, 6 बजी उठेर सबलाई कल गर्छ अरे। उसलाई चाहिँ 10 घर गएर उठाउनु पऱ्यो उसलाई।
घर गएर
मैले कल कतिचोटि गरेँ पछि घर गएँ।
अन्यमा यो जिगुलाई लिन चाहिँ भाइ नै जाँदाखेरि पो त अनि उठेर आएको हो क्या यो जिगु फेरि।
म 5 बजे उठेको थिएँ कि पानी पर्दै थियो क्या, पानी पर्दै थियो क्या,
अहिले पो टोक्नु मुलाएको त यार मलाई त।
कल गरेको
पानी पर्दै थियो त्यही भएर।
टाउकोमा टिका मात्र लगाएर हुन्छ जिगो,
मान्छे त नजान्ने खालको छ नि केटाहरू।
हो क्या होइन जिगो? हामी उठेर कल गरेर लिनु पठाउँदाखेरि मात्र तपाईँ उठ्ने
केटाहरूलाई त नजाने भनेको हो कि क्या आज?
हो रहेछ
आज झन् ढिट लगिदिनु पर्यो भनेको
होइन? सिमसिम पानी हुँदा पनि ढिलो उठेर आयो। दाइ छक्क पर्दै त कहाँ गएको त अरे कि ह्याकिङ गएको भनेको, पानी पर्दा जान्छस् त भन्छ। ए रोकियो रोक्यो, घाम ठिक्क आउने फेरि घाम आउनु खोज्दै थियो क्या।
अँ अलिक फुल्लिरहेको छ क्या पानी पर्दा झन् अब क्लाउडी हुन्छ
अँ घाम ए आज पर्दैन। अँ
हिजो अस्तितिर झन् पानी पर्नु खोज्दा पनि होइन पानी नआउने हिजो अस्तितिर।
नि त। त्यही त।
सो त्यही हो।
त्यो कालो मैलो हुँदा पनि घाम लाग्दिन्थ्यो।
आज रुद्र छिटो 5 बजे उठेर होला
5 बजी उठ्यो फेरि सुतेर।
केटाहरूले मन्त्रै जगायो है।
जिगुले जिगु के लगाएको टाउकोमा? पहेँलो छ त यहाँ होइन, यहाँ छ क्या पहेँलो।
राति तर्सा अरे।
ए आपा बाबा
अघि आन्टीले लगाइदिनु।
जिगो घरमा त नि राति अनि पुरै आँगन के रोडमा त जिगो पुरै पोछा हान्दै थियो अरे नि त।
त्यही फुटसलकै गोल भयो
यहाँ चाहिँ हाम्रो साथी, यो साथी यता हेर्दौ न हौ।
5 पोइन्टमा गर्नु।
के आसुका
अब चाहिँ यस्तो हो, हामी चाहिँ अब निस्किनु लागेको।
अब हामी निस्किन्छौँ गुडी कुडी।
आज म्या ढिलो गर्ने चाहिँ यता हो क्या, उठेर भए सुतेको सुतेको गर्छ हौ।
सिक्ने आज ढिलो गर्छ। उसलाई घरबाट आउनु सबलाई थाहा छ कसले ढिलो गरे भनेर।
ओए म कति बेला आएको भाइ भन्दै त। हामी ट्रेनिङ गर्ने ग्राउन्ड चाहिँ यो हो। यस्तो अन्त घाँस पलाएर ल
धेरै बोल्ने बानी।
ल अब हामी चाहिँ बाटो लाग्छौँ होइन। यसको नाम के अरे? मिक्सचर अरे। ओ मिक्सचर यता हेर। लजीको मेरो ठाउँमा मेरो म बस्ने होइन, अलिक पुस्नु है मजाले।
नाम पनि के के राख्दैन। सानो तानो मिक्सचर होइन नि, त ठुलो मिक्सचर हो नि त।
साथी खोइ अनि तिम्रो उयो ल्याउन साधन। काका भत्ती चाहिँ ओभर फेरि यहाँ सक्दैन नि फेरि।
सकातार।
ल हामी चाहिँ अब लाग्छौँ, अब सक्दैन नि फेरि। वा
कस्तो परेको?
आइसक्नु भयो होइन, अब हामी लाग्छौँ ल।
अलिक अगाडि।
गाइज हामी चाहिँ चर्चीको स्कुलमा आइसक्यौँ, टप्पुको स्कुल। तपाईँको स्कुल हो यो, मैले पहिला पढेको तपाईँ।
ए म पढेको स्कुल।
चर्चीको गाउँ चाहिँ यता पर्छ क्या, अलिक खोजमै हो नि जिगुको गाउँ यहाँ हो। अब हेर्नु त हामी नभए पनि यता 7-8 किलोमिटर भित्र आइसक्यौँ। अनि यस्तो छ, यही हो गाउँ। चरेजीको नाङ्गै कुदेको गाउँ चाहिँ योहरू हो क्या।
नाङ्गै कुद्दै आउँदै थिएँ मैले।
के बोले भाइ? अब के बोले? हामी चाहिँ ओभर स्पिडमा थियौँ कि, तर ट्राफिक दाजुहरूमै बिचमा हुनुहुन्थेछ। अब 3जना थियौँ, 2जना भएको भए त जे होस् अलाङ तलाङ गरेर भए पनि गइन्थ्यो होइन।
ए
तर 2जना भएको हामी ढुक्क जान्थ्यौँ, किनभने जिगुसँग लाइसेन्स बिल बुक सबै छ होइन।
तर यो को थियो भन त मैले।
त्यही भएर हामी अहिले यस्तो बाटो लुकी लुकी हिँड्दैछौँ।
जिगुसँग सबै छ, तर ब्लु बुकको ब्लु बुक चाहिँ हराएको छ, फोनमा मात्र छ।
अहिले चाहिँ हामी मधुमल्ला आयौँ, आइपुग्यौँ।
मधुमलाको बजार हो नि यो चाहिँ फेरि।
चिकु तपाईँलाई थाहा छ कि थाहा छैन, म पहिला बजार हिँड्थेँ नि यसो आमाहरूलाई यसो सघाउन क्या, 200-300 रुपियाँ आउँथ्यो नि त।
तपाईँको बजार होइन?
अब सानोमा कस्तो हुन्छ 200-300 रुपियाँ भन्नु त, वा हुँदैन त। त्यति बेला यसो सघाउन आउँथ्यो क्या, 200-300 रुपियाँ
गल्ली गल्लीमा
न यस्तो अब आज मन्डे पनि हो नि त, अनि मन्डे त बजार लाग्छ, तर जे होस् बजार अब उयोहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ क्या, पानी पर्ने सिजनमा नि यो बजार गर्नेहरूलाई चाहिँ होइन, व्यापार व्यवसाय हुँदैन नि त त्यस्तो, अनि अलिक उयो हुन्छ। यहीँ बस्थ्यौँ क्या चिको पहिला चाहिँ हामी, यहाँनिर।
यहाँ
अनि हजुरआमाहरूको थियो नि त, हजुरआमाहरूको यस्तै बजार गरेर हिँड्नुहुन्थ्यो, अनि बजार गरेर हिँड्नुहुन्थ्यो। अनि म चाहिँ छुट्टी भएको बेलामा अब स्कुल सिस्कुल छुट्टी भयो भने होइन, गोतेहरूको उमेरमा त अब सानै त हुने हामी, त्यति बेला त अब पैसा हुँदैन, दिँदैन कसैले।
हो सानो हो
अनि त्यति बेला अब ठ्याक्कै सघाउन आयो होइन, हजुरआमालाई सघाउन आयो, 150-200 रुपियाँ पाउँदा पनि अब।
हो
अनि खास गरिमा धेरै चाहिँ शुक्रबार जान्थ्यो क्या चिको, शुक्रबार जान्थ्यो कि, शुक्रबार जाने। अनि शुक्रबार जाँदाखेरि अब उयो हुन्थ्यो शनिबारतिर अब हाम्रो कस्तो हुन्छ त्यति बेला, अब गोल खेल्ने मान्छे भाले म्याचहरू हुन्थ्यो नि, अनि ठ्याक्कै क्या प्रपर मजा हुने नि त्यति बेला त। अनि यसो शुक्रबार चाहिँ जाने, पैसा अलिअलि हुन्थ्यो, अनि अर्को दिन बाजी साजी। हामीलाई त अनि शनिबार कहिले आओस् हुँदैन थियो त त्यति बेला, स्कुल पनि छुट्टी होइन, स्कुल पनि छुट्टी, अनि म्याका दामी हुन्थ्यो नि। ल ल
अहिले यस्तै छ हाम्रो जिगोको व्यथा
गाह्रो छ हौ खेलाडीहरूलाई गाह्रो, तर जे भयो भने चलिरहेछ
चलिरहेछ होइन, पैसा नभए पनि जिन्दगी सास फेर्न भइरहेछ।
होइन। 1.5-2 महिनामा एउटा खेप हाल्यो होइन, 3-4 हजार, 3-4 हजार कमायो।
एमडीहरू खोइ यता अगाडि बढाउँ न। हाम्रो एमडी गाइजहरू, एमडी गाइज छ, हामी चाहिँ बुलेट गाइज। गोटे भाइको गयो, गोटेहरू क्या बा काका भतिजको त जोडी त छ त होइन जिगु।
तर होइन कोही कोही बेला यसरी घुम्दा पनि रमाइलो हुन्छ क्या होइन।
हो म त जिगु ज्यादा त्यो स्ट्रेस दिमागै ह्याङ भएर त्यो भएर नआएको क्या।
अब होइन, अब खास गरिमा म यस्तो यो घुम्ने सुन्नेमा म त्यस्तो खासै मन लाग्दैन जिगु, भिडभाड मलाई मन पर्दैन होइन। तर पनि अब साथीभाइसँग यसो कोही कोही बेला अब आज ढिलो उठ्यो, राति ढिलो पनि सुत्यो, बिहान हेर्दै ढिलो सुत्यो, अनि बिहान ढिलो उठेको। खास गरिमा साइलेन्स चाहिँ मैले हटाए जस्तो लाग्दै थियो। अब राति त मेरो फोन फेरि साइलेन्ट नै हो नि त, अनि अब साइलेन्स चाहिँ खोलिन रहेछु म कहाँ। अनि अब त्यस्तै हो कुराकानी भनेको।
यसरी पकाउनु।
6 बजे अब कल गर्छु भनेर 6 बजे सबैलाई कल गर्छु भन्दै थियो कि, तर अब आफै चाहिँ ढिलो उठेछु।
यस्तै हो कहिले कहिले।
यहाँको बाटो त्यस्तो छ है, आज पानी परेर बर्बाद भएको थियो।
अब चाहिँ हामी खुडी पुग्न लाग्यौँ। अब पहिला सुख थियो भने होइन, अहिले अब अलिक दुःखै जस्तो भइरहेछ नि त होइन त।
अनि तपाईँलाई यो भिड्नु न भनेर भनेको नि।
हाम्रो एमटीको कमाल त्यस्तो छ है पछाडि।
दाइ यस्तो खालको लाग्नु पर्छ नि हौ, मैले सोचिरहेको थिएँ कि ए धुलिया किन भनेको एकदम यहाँ यस्तो किन धुनु हौ भने चाहिँ
भाइ एक दिनसम्म जाओस् न। आज नि हामी ट्र्याकिङमा जाने भनेर अहिले खुडीसम्मको यात्रा टुङ्गेला जस्तो छ।
यो त यस्तो पानी हालेर यस्तो टक्राएर
अब भिज्दै भयो नि जाने। अब
अब हामी फेरि यो आज प्लान भोलि हुन्छ हाम्रो।
टुमारो
तर जे होस् रमाइलो हुन्छ नि त यस्तो पनि होइन।
के माल बनाएर खाने त होला नि होइन?
जाउँ यहाँ बसेर खानु
कहाँ बस्छ खाने?
यो आँखालाई अघि अलिक भिड्नु नि त, यसरी च्याप्प यसरी नै भनेको त्यो क्या यहाँ थियो नि त भित्र तल
पानी पऱ्यो, हामी यहाँ खुडी आइन्छ जस्तो खुडी आएको, यहाँ चाहिँ पानी परेर ट्राफिक त्यही माथि गएर तनाव छ।
होइन बाटै बाटो
अब यहाँ एकछिन बसेर हामी चिल्ल्याक्स गर्छौँ गाइज।
होइन हौ, तल
ए उतातिर जगदम्बाको बाटो हिँडेको थियो भने अस्ति म कस्तो भएको
यहाँको सिन त्यस्तो छ है।
होइन यो त के हुँदैन कि अब जाने बेला त गोत्यो बस्छ।
हामी चाहिँ अब यहाँदेखि जिगुलाई लास्ट टोयलेट आयो अरे, टोयलेट आएर अहिले हामी पानी पर्दै बसौँ न जता भए पनि। प्रवीण जिगु, जिगु ए पल्लो अरे हौ, आउँछु पल्लोपट्टि भनौँ हामी यतादेखि पल्लो, अब यता पनि चिनेको नि हो बट तर अब यतै ऊ यता आजु भयो।
ए मा चिक्ने त्यो बाइक मैले त्यहाँनिर उता हाल्नु भएको थियो।
अबे जल्दी बोल, कल सुबह पनवेल।
म
यहाँ आफ्नै हुक्का खानु मिल्छ र?
मिलिहाल्छ नि।
उहाँ चाहिँ मिल्छ
स्न्याक पो बनाउने हो, अहिले खुल्ला आउँछ अन्त अलिक राम्रो छ नि।
खुला। हामी चाहिँ अब कहाँ चुलीपोखरी ट्र्याकिङ हिँडेको, हाम्रो डन्डे सन्डे सब यहाँ ब्यागभित्र छ।
बाइक चलाउँछ होइन,
होस् न चिकु त्यहीँ अहिले लिउँ न एकैचोटि।
रोज लाग्छ।
पानीमा भिजाउने कस्तो विधि।
हामी चाहिँ अहिले यहाँ
आन्टी यो एउटा प्लास्टिकमा हालिदिनु न ल,
खाजा चटपटे कोकसँग खाएर अब हामी चाहिँ यहाँदेखि हाम्रो ट्र्याकिङ सुरु हुन्छ हाम्रो चुली पोखरीको।
यो चटपटे माथि बसेर खानु क्या।
सो अब पानी पनि पर्दैछ, अलिकति गाह्रो हुन्छ भन्ने अलिकति सम्भावना छ। अहिले अलिकति पानी रोकेर अब हाम्रो गाइजहरू सबैजना रेडी सेडी भएर अब हामीले यहाँदेखि निस्किन्छौँ पानी सानी बोकेर। त्यही हो, हामी अहिले खुडीदेखि झनै झनै भर्खर हाम्रो टोलीहरू पछाडि आउँदैछ। उफ, भर्खर यति आइपुग्दै हाम्रो सास चाहिँ बढिसकेको छ होइन, निकै गाह्रो। यहाँ हल्का फोटोसुट पनि हुँदैछ जिक्सको। त्यही हो, भर्खर हामी 10-15 मिनट मात्रै हिँडेको रहेछ। जाउँ जाउँ जाउँ, हो लु हिँडौँ न, हिँडौँ हिँडौँ।
लास्टको त हल्लिएको।
ओह झनै मैले यो रुमाल ल्याएको थिएँ र ओभर पसिना पसिना हेल्प गर्दैछ। यस्तो बाटो छ, उतादेखि सजिलो बाटो पनि थियो। आमा मेरो त पैतालाहरू काम्दैछ यार जिगु। अनफिट भएर ओभर त्यो पछाडिबाट थर काम्दैछ जस्तो। हाम्रो टोलीहरू यहाँ ए जिगुले पेट बोकेर आइरहेछ। यस्तो छ बाटो, जुत्ता त्यस्तै चिप्लिन्छ। आमा ओइ लास्ट चिप्लेर फुलै फुलको बारीमा। यतादेखि सजिलो भयो।
हामी चढ्न चढिने रहेछ कि झर्दा गाह्रो हुने रहेछ हामीलाई।
मुखले त हामी त एकैछिनमा त चढ्दैछौँ जस्तो भइरहेको छ नि। भ्लग पनि गर्न गाह्रो भइसक्यो मलाई त, हात गलेर। हाम्रो टोली आउँदैछ नि, यता टोली यता हिँड्दैछ, म एक्लै यता लथ्याङ फक्थ्याङ। हौ गाह्रो भयो। आमामामा बाबाले बाबा भिरपाखा। भिर र पहिरो खोलाको बाटो नमान्नु डरले। यस्तो छ यहाँ चाहिँ दोकान, अलिकति माथि आएर चाहिँ यहाँ चाहिँ दोकान रहेछ। अब यहाँदेखि जानुपर्ने यता हो कि यता हो थाहा छैन। अब हामी एकछिन रेस्ट, 5 मिनट रेस्ट। उफ आम्बो, हामीले चाहिँ केटाहरूलाई एकछिन, हामी चाहिँ फोटोसोटो खिच्दै थियौँ, भिडियो सिडियो बनाउँदै थियौँ बाहिरमा।
रेस्ट होइन।
केटाहरू ऊ पर पुगिसकेको छ, ऊ पर टाढा। हामी चाहिँ यहाँ चढ्दै जाँदा हिँड्दै जाँदाखेरि यहाँ चाहिँ एकदम राम्रो राम्रो हेर्नु त, यस्तो राम्रो राम्रो ठाउँहरू पनि रहेछ यहाँभित्र, हामीले देखेकै थिएनौँ। ओफ, अहिले चाहिँ अलिकति आया है तेरा दीवाना, ओ ओ ओ चाँदनी सुन त जाने जाना। यस्तो राम्रो राम्रो बाटो, यस्तो बबालकै बाटो चाहिँ यहाँको बाटो। हाम्रो चाहिँ अलिकति, मेरो चाहिँ अलिकति जुत्ताले गर्दाखेरि चाहिँ गाह्रो भइरहेछ। शरीर बलले चाहिँ उपर चढ्न रहर गरेको छ, तर अलिक भनौँ न गाह्रै भइरहेछ चढ्न। अब हाम्रो भाइजान पछाडि पछाडि। हामीलाई चाहिँ यो बाटो सर्टकट भनेर होइन, कहाँदेखि चढौ जिगु, कहाँ हो पऱ्यो जिगु? सर्टकट बाटो भनेर मलाई चाहिँ कुन खालको हो यो सर्टकट? यस्तो सर्टकटले त हाउडे तालको चढाएर हाउडे तालको चढायो जिगु मलाई टोलीहरूले। आम्मामा, गलेर भुतुक्क भइसक्यो। अझ 45 मिनट लाग्छ अरे हामीलाई। तपाईँहरू पनि अन्दारा आउनु हुँदैछ भने चाहिँ एकदम प्रिपेयर भएर हेल्दी कुराहरू खाएर एकदम टाइम टेबल मिलाएर बताउनु होला अलिकति। ओ आँसु भाइ, ओ डेम साह्रो आँसु भाइ हरायो। सिन चाहिँ बब्बाल हो के। ओ ओके, हामी चाहिँ अब भाइलाई पर्खिन्छ। अब भाइ सर्टकट बाटो आउनु खोजेको, गाह्रो पर्ला सर्टकट बाटो। ऊ पर आउँदैछ।
पानी चलाऊँ है, तपाईँको नचलाऊँ ल, तपाईँ अलिक हिँड्नु।
ल चलाउँ ज्यू। ल भाइ सर्टकट बाटो कस्तो लाग्यो? मलाई जोतमा सर्टकट बाटो हिँडाउनु खोजेर झन्डै मऱ्यो। थेत, दुई तारिक त के हो, दाजुभाइले त घरदेखि शक्ति खाएर आएको थियो क्या हो, शक्तिको बिस्कुट हान्नुभएको थियो क्या हो। ऊ माथि पुग्छ हाम्रो टोलीहरू।
किन हतार हौ होइन, बिस्तारी नेचरको फिल गर्ने हो। जहिले आइन्छ भन न।
हो जय वर्षमा एकचोटि आइन्छ, त्यो पनि अलिक मजाले जानु पर्यो नि त। हामी यहाँ हिँड्नै मात्र आएको होइन त, यस्तो राम्रो मौसम।
घरमा
घरमा बुढी छ यति हतार गर्छ।
बात तो सही है।
हो सही हो सही हो।
यस्तो चिसो पानी त खानुहुन्न,
खै पानी खोल्नु न, खोल्नु भयो खोइ थोरै खोलिदिनु बिर्को, साह्रै चिसो रहेछ त एकैछिन ल।
अफ गर्नु न एकछिन।
आमामा, के टोको
पानी गन्त्यामा पानी मिठो। ए मेरो हजुर,
मैले जुत्ता कस्तो यति साह्रो, मैले उताको बाटो सम्झेँ क्या, उताको बाटो त जिको त्यस्तो छैन नि।
उताबाट त आधी बाइकसँग त बाइकै जान्छ नि, उता घरमा राख्यो अनि त्यहीमा
अँ त्यो पहिलो आउँदा हिँड्दै जानु पऱ्यो भनेर म त यस्तै जुत्ता लगाएर आएँ नि। आमा गाह्रो न गाह्रो भइसक्यो, टु मच। बाटो चाहिँ यस्तो खेतको छ। तपाईँहरूलाई यो भ्लग चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ कतिपय मान्छेहरूलाई बाटो थाहा नभएर झुकेर कता कता दुःख पाइरहेको हुन्छ। सो बाटोहरू चाहिँ यस्तै छ, मेरो भ्लगमा हेर्नु सक्नुहुन्छ सुरुदेखि, होइन भाइ?
हो नि।
दुःख नपाओस् भनेर हामीले बनाएको भ्लग।
अन्त हामीलाई पहिल्यै अर्को बाटो थाहा थियो होइन।
अँ यो चाहिँ तपाईँहरूलाई खुडीदेखि त्यो जुन नेपालको झन्डा छ त्योदेखि सिधा माथि जाने बाटो हो यो। अनि तपाईँहरू ट्रेकिङ गर्न आउँदा हाफ प्यान्ट, स्पोर्ट्स सुज लगाएर आउनु होला। हाम्रो जस्तो फेन्सी जुत्ता लगाएर आउनु भने चाहिँ गाह्रो पर्छ, जस्तै अहिले हामीलाई गाह्रो भइरहेछ। यहाँ फोटोसोटो हुँदैछ दाइहरूको। वेदर सिन एकदम धेरै राम्रो छ अहिले। हाम्रो दाइहरूको चाहिँ यात्रा चल्दै रहेछ, फोटोसुट। यहाँ चाहिँ कहाँको बन्दर ढेँडो माथि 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 डुबेछ।
नाम पनि भनिजानु को हो त्यो भनेर।
विवेकजीको हो त्यो। विवेकजीले हामीलाई त्यो बाँदरको रूपमा आएर होइन हामीलाई हेर्दैछ क्या, मलाई नलिकन गयो भनेर पुरै बिच्किँदै उड्दै। लडिन्छ बहिनी, ठिक छ त्यसो भए। गुड बहिनीहरू बिहानै आएर फर्किसक्यो। हाम्रो यात्रा भर्खर हुँदैछ। हाम्रो दुइटा जिक्सहरू चाहिँ माथि पुगिसक्यो। आम्मा त्यो दाइहरू पनि कति छिटो कुदी हिँडेको हौ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
तल पो कराउँछ त। जाउँ जाउँ। को अरे भाइ? भाइ बिहे कराउ त एकचोटि। अहिले यस्तो टुई टुई गर्दै आउँछ नि। हाम्रो बाटोले त ओभर टु मच च्यालेन्ज हान्दैछ हौ, टु मच च्यालेन्ज। यस्तो चिप्लो ढुङ्गा साला, यस्तो बाटो हिँड्नुभन्दा त बरु लहर भिड्नै गएको भए बरु पास हुन्थ्यो होला। खुट्टै पल्टिन आँटिसक्यो त। हजुर खै
Hey, I've seen this one. I've seen this one. This is a classic.